ल साथीहरू, पूर्व ज्यामिरे टोलमा धान दिवस भइरहेछ। यो चाहिँ हाम्रो रत्नबहादुर कार्कीको धान खेत। जिम्मेदार नि?
हजुर। अनि हेर्नु न, आज हाम्रो धान रोपाइ छ त।
डिएपी हानिसकेको?
अझ दुईवटा गरा बाँकी, जोत्न बाँकी, ढिलो ढिलो भयो जोत्नलाई आज, अनि त्यही भएर।
जोतेर चाहिँ हान्ने हो?
हजुर, मेलो बनाएर।
ए ल साथीहरू, मेलो बनाएर चाहिँ डिएपी हान्ने रहेछ।
त्यस्तै भयो हाम्रो रोपाइ, हेर्नु तपाईँको कस्तो भयो?
हुँदैछ हाम्रो पनि, मेरो पनि जोत्नु पर्ने छ एक गरा अलिअलि।
कहिले जोत्ने हो?
अब यो सकेर बेलुका। अनि खाना कतिखेर खुवाउने हो खेतालाहरूलाई?
खाना अब जनलाई चाहिँ सुक्खा दिएको हो।
ए सुक्खा पो?
हजुर। अनि अब हामीले चाहिँ भान्जे बुहारीलाई फोन गरेर सब्जी बनाउन लगाएको छु।
ए
अब एकछिनमा।
भनेपछि सुक्खा दिएको कसरी?
700 जनको।
ए उनीहरू खाइवरी आए त्यसो भने।
उनीहरूले बिहान घरमा खाएर आएको अरे, अब दिउँसो नास्ता चाहिँ खुवाउनु पर्ने हामीले।
ए खाजा चाहिँ खुवाउनु पर्ने?
हजुर।
ए
खुवाउँछौँ, खुवाउँछौँ, मेलो छोड्दैनौँ, राख्दैनौँ, अब सकेर जान्छौँ भनेर त।
ए राख्दैन मेलो। 16 जना रहेछन् अनि
माथितिर बहिनीको पनि हो नि त।
रहेछ 16 जना कि 15 जना?
16जना 17जना भनेको चाहिँ 15 16जना आइरहेछन्। उही दुईपट्टिको मेलो एकै ठाउँमा मिलेर जोतिरहेको।
ए ल ओके।
हस् त।
ल साथीहरू, धमाधम छ रोपाइ। वीरबहादुर श्रेष्ठ पनि आइपुग्नु। कता दाजु?
खेततिर घुम्नलाई।
ए ल।
हजुर।
मेरो एउटा गरा आज जोत्नु पर्ने, अब यहाँ सकेर आज यता हो तिमीहरू?
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, शिव सत्नी है। आज चाहिँ म अहिले भर्खर नै बजारतिर गएर आएको छु। अब आएपछि खाना बस्छ है। अब यो माछा हिजो आफ्नै पोखरीको एउटा कोत्रीमाछा त्यहाँ बल्छी भेट्नु भएन अरे र बल्छी माग्नु भएको थियो सुब्बा भाइलाई, एउटा बल्छी दे भनेर सुब्बा भाइले चाहिँ भ्यागुता मार्नलाई दाइ भन्दै थियो। होइन ले न यहाँ माछा मार्नलाई नि भनेर भन्नुभएको थियो। अनि कहाँ छ माछा लाउनु भएको छ र भन्दै थियो। अनि हिँड्न भन्नुभएको थियो। हिँड्दा हिँड सबैजना लिएर हिँड गर्नुभएछ। अनि ठुलो कोत्रीमाछा र अघि नै सक्लीमा खिचेर देखाउँला भन्दै थियो त, बिर्सी गएछु। अनि यो 1 2 पिस 3 पिस ए 4 पिस 6 पिस भयो ठुलो कोत्रीमाछा। लु त्यो ठुलो चाहिँ एउटा दे, अरू चाहिँ लैजाऊ भनेर भन्नुभएछ। अनि फेरि अर्को दिन पनि जान्छु म भन्दै हुनुहुन्थ्यो सुब्बा भाइ। त्यहाँ पालेको माछा किनेर लिएको भुर्राहरू हो भाइ भनेर भनेको थिएँ। उतापट्टि चाहिँ होला नि त भन्दै थियो। होइन, वल्लोपट्टि पल्लोपट्टि दुइटै। अनि पोखरीमा माछा लाउनु पऱ्यो नि त, माछा लाउनु भएको छ, ठुलो खालको पनि माछा लाउनु भएको छ, अनि मसिनोहरू पनि लिएर लाउनु भएको छ। अनि याद गरेर मात्रै गर्नु पस्नु त्यहाँ भनेको थिएँ। चाहिँ आफै उम्रेको आफै उब्जेको हो भने जस्तो ठान्नुभयो क्या र। त्यही पनि जानुभयो त ठिकै छ, अलिक धेरैजना चाहिँ जानुभएछ क्या, त्यही भएर अलिक दुःख लाग्यो।
माछा फ्राई भयो, अब माछाको ग्रेभी पाक्दैछ। अब यहाँ लगाउने छु माछा। मैले पापड, फिङ्गर चिप्स सब यहाँ पुऱ्याइसकेको छु। अनि फिङ्गर चिप्स पुऱ्याइसकेको छु। यहाँ चुल्हा पोतिँदैछ ठाकुर्नीले। हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ आफ्नै पोखरीको कोत्रीमाछा अनि उसिना चामलको भात,
नुहागी खाइयो है साथीहरू।
फर्सीको मुन्टा, पापडहरू र फिङ्गर चिप। यसमा चाहिँ सुँगुरको मासु चाहिँ हिजो पल्लो घरमा घर पैँचो थियो, अनि म चाहिँ गएँ, उहाँ चाहिँ जानु भएन। अनि दाजुलाई लगिदिने भनेर लिएर आएको। आज खाँदैछु नि, भनिदिनुहोस् न।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। म चाहिँ बेलुकाखेरि त्यति खाँदिनँ, कहिलेकाहीँ मात्रै हो, नभएदेखि त्यति अलिक नखाउँ भनेर बेलुका। बिहान माथि भाइले खुवाइहाल्यो अनि मासुै मासु भयो अनि नखाउँ भनेर। अनि त्यहीँ कुरा भएको थियो, बल्छी ल्याउ ल्याउ भनेको थिएँ एउटा भाइलाई, सुब्बालाई। अनि कहाँ मार्नु भनेर त पोखरीमा भनेको थिएँ। अनि मालदाजुहरू म जान्छु है, उतै लिएर आउँछु बल्छी भनेर भनेको थियो। जे भएको छिटा भेला कुखुरी प्वाख भेला पारेर गएका छन् र भुसुकै पारेर मारेछन्।
कुखुरी
छन त टन्नै थियो यो कोत्रीमाछा, टन्नै छ, अझै पनि छ। तर त्यसो नगर्नु पर्थ्यो, किनभने मैले व्यावसायिक रूपमा पालेको, अब चाहिँ व्यवसाय गर्ने, बेच्ने है। अबदेखि भाइ भतिजाहरूले कसले खेल्ने कसले नखेल्ने भन्ने कुरा पनि हुन्छ क्या साथीहरू, होइन? जोसँग ओहोर दोहोर दोहोरो हुन्छ त्यसले मात्रै मार्ने हो, एकहोरो हुनेहरूले नमार्ने हो। अबदेखि कुरा बुझ्नु होला भन्दै हामी सबैलाई सुम्निमा पारुहाङ र भगवान् पशुपतिनाथले कल्याण गरून्, जय होस्, हामी सबैको भलो होस्, शुभ होस्। सकारात्मक लिनु होला यो कुरालाई पनि, फेरि नकारात्मक नलिनु होला, किनभने तपाईँले दिनुभयो भने पनि मलाई पनि दिन मन लाग्छ त, होइन? अनि बोल्न पनि चाहिने पैसा लाग्छ कि जस्तै गरेर चाहिँ बोल्ने नबोल्ने, अनि त्यस्ता मान्छेहरू पनि गएर चाहिँ मारेर ल्याएका छन् माछा
अर्काको पोखरी
है। हुन त अब भाइहरूले भने होला नि, त्यही भएर पनि होला, अबदेखि नजानु होला त्यस्तो मान्छेहरू भन्दै खाना खाने अलि हतार पनि छ, खेत जानुपर्ने छ, खेत अलिकति बनाउनु पर्ने छ।
असारको
असारको लोटलाट
एकदम मारामार छ उहाँको।
मारामार छ मेरो, यस्तो खाना मन लाग्यो यसरी,
खोर्सानी टिटिक्क खानु मन लागेको थियो होला नि है।
मलाई त नलागेर मैले नटिपेको। कसै कसैले भन्नुहुन्थ्यो खोइ कोत्री माछा भन्नुहुन्थ्यो, अब सुरु भयो कोत्री माछा। एउटा कत्रो परेको थियो अरे।
माइला भाइले खै म पक्रिन्छु म पक्रिन्छु भन्नुभयो अरे। यसले त काँडै काँडा छ नि त, काँडाले घोचेर छोडिदिनु भएछ।
अब खानभन्दा पनि कतिपय मान्छेहरूलाई मार्न मजा लाग्छ, मलाई चाहिँ पाल्न पनि खान पनि मार्न पनि मजा लाग्छ।
काँडाहरू चाहिँ काटेर फ्याँक्नु र पहिले।
हतार भयो नि त, हतार आएर बनाएको।
मेरो माइलो नाति काठमाडौँमा छ, भोलि लिनु जानुपर्ने। आफ्नो पोखरीको खाने बानी भएर अलि बढी इन्डियन माछा आउँछ, खानै मन नहुने।
आफ्नो पोखरीको निकालो खा, उहाँदेखि निकालेर झक्लाङ झक्लाङ बनाउँदै जाउँ।
के हो, कोत्री नै हो कि कोमन थियो?
कोत्री।
एउटा यत्रो थियो भन्दै थियो।
मम्मीको मन परेछ भने त दुम्सी माछा
ठुल्ठुलो हुन्छ नि कोत्रीमाछा।
मेरो त ठुलो।
अनि जे जे भए पनि चारो हालै हालै छैन त।
अन्त चारोले गर्दा पनि
यत्रो त भयो।
मिठो पनि, मिठो पनि साट्नु।
यस्तो त त्यतिकै छिरिप छिरिप।
तर मिठै छ, बलियो भएको होला रे होला, नभए त तितो मात्रै हुन्छ।
अब 5-7 दिनमा त्यो माथिल्लोपट्टि छोडिदिनुपर्छ, झन् चर्ने ठाउँ जति।
5-7 दिनमै त होइन, अलिक धान्नुहोस् न, झ्याप्प हुने।
ल हुन्छ नि, त्यति भए कति झ्याप्प हुन्छ। कोत्रीमाछा आफ्नो पोखरीको।
यहाँ बिचरा सिमेन्टीमा क्या खाना खानु बिचरा।
खै छिटो सेलाएको।
त्यो त हावाले।
यसको आधी फर्पट्टा खै। ए हड्डी पो रहेछ, छैन बोसो।
त्यही त।
यो डिउरो यस्तै हुने।
बेसार छिप्याउनु पर्छ कि? छिप्याउनु पर्छ कि?
होइन, जति छिप्या पनि यस्तै हो।
यस्तो चाहिँ।
ल साथीहरू, खानापिना खाइसक्यो, अलि हतार छ, गफ गफ गरिनँ मैले। ल बिट मार।
हस् त, आजको खानपिनको बसाइको बिट यही मार्न चाहन्छौँ। हामी भोला शुभ अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनु अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला है त साथीहरू।